गवाईको रहेको छ त गवाई पनि एकदम ठोस गवाईहरू गरिदिनु होला, हैन त? छोटो मिठो सम्मानलाई छोटो गर्नुहोस् र गवाईलाई बढी फोकस गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाउँमा गवाईको लागि दुईजना म्याम हजुरहरू आइदिनु होला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हाम्रो म्याम हजुर आइसक्नु भएको छ, त म्याम हजुरको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
सर्वशक्ति जगतका महान अनुकारी परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। एकदमै आफू जन्मेर हुर्केर कति लतारिँदै भौतारिँदै एकदमै अहिले यो बोट बिरुवा लाउने समय हो। त्यो बोट बिरुवालाई पनि हामीले एकदमै त्यो जुन हुन्छ लौकाको बिरुवा, काँक्राको बिरुवा, जति पनि बिरुवाहरू हुन्छ त्यो लरबराउँदै त्यो उठ्नलाई एकदमै गाह्रो हुन्छ। त्यस्तै हाम्रो सर हजुर म्याम हजुरलाई पनि त्यो समस्या नआएको होइन। जति पनि मलजल गर्दै त्यो झाँक्रो लाएर हामीले माथि कति तङ्ग्रिएर त्यसलाई लटरम्म फल फलाउने बनाउँछौँ भने हाम्रो सर म्यामलाई पनि त हावा हुन्डरी जति पनि जे जे आएको थियौँ प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुरलाई पनि कति त्यो दुःख कष्टमा जेलिएर तङ्ग्रिएर अहिले हेर्नुहोस् त शाखा शाखामा कति ठाउँमा करोडौँको भिडमा हाम्रो सर म्यामलाई जय जयकार गर्दै हिँडाउनु भएको छ। यसमा पनि परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र उहाँको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि नै नम्र नमस्कार र ईश्वरको भरिपूर्ण सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामराम्यान सर हजुरलाई पनि मेरो हृदयदेखि नै नम्र नमस्कार। केन्द्रीय लिडर जनहरू, शाखा प्रमुख, शाखा उपप्रमुख प्रमुखहरू र परमेश्वरको प्यारा पवित्र सन्तानहरूमा मेरो एकै मुष्टमा नम्र नमस्कार भन्न चाहे। सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष। मैले ईश्वर चिने मेरै कारणले मलाई ईश्वर चिनाउनु भयो मेरो दिदी मासरी गुरुङले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। लत्रेको थिएँ, गलेको थिएँ, एकदमै उठ्छु भन्थेँ, उठ्नै सक्ने थिएन। जहिले पनि शैतानकै त्यही काबुमा राखेर उठ्न खोज्थेँ, उठ्न खोज्दा पनि लडाउँथ्यो। तर जुन दिन परमेश्वरलाई चिने त्यो दिनबाट यति भलचङ्गको जीवन परमात्माले दिनुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। हालत त जब परमेश्वर चिने हालत नआउने होइन। मैले माफ गर्नुहोला, म बुद्ध चोक बस्छु, तर म एकदमै ईश्वरको योजना बुढी बजारमा गएर हाम्रो रबिना म्याम हजुर, विजय सर हजुरलाई उच्च सम्मान गर्न चाहन्छु र म त्यहाँबाट मैले एकदमै लिडर हुने मौका पाएँ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद। मैले ईश्वर चिनेको त यहीँबाट हो, तर मैले बुढी बजार गएर धेरै उन्नति आशिषहरू पाएँ र जुन दिन मैले लिडर भएर यो लिडर शिक्षामा आउने मौका पाएँ, सर हजुर म्याम हजुरले मिठो मिठो गवाईहरू सुनाउँदाखेरि मलाई पनि मैले मागेँ कि ईश्वर परमात्मा मलाई पनि यो यहाँ आएर मलाई गवाई दिनुहोस् है यो लिडर शिक्षामा भनेको थिएँ। त्यो जुन मैले त्यो वचन यहाँ छोडेको थिएँ त्यसको 3-4 दिनमा असारको 18 गते हो, मेरो छोरा बुहारी बाहिर हुनुहुन्छ अस्ट्रेलियामा। मेरो बुहारीले समाचार सुनाए कि एकदमै मम्मी एउटा कुरा भनौँ भन्यो, भन्न भनेको त मेरो त गाडी हरायो नि मम्मी हिजो भन्ने खबर आयो। धन्यवाद परमात्मा, मैले त एकदमै राम्रो गवाई मागेको थिएँ पिता, यो शैतानको योजना हो भन्ने मैले मन बढाउँदै बढाउँदै गएँ, आदर सम्मान छुटाउँदै गएँ। त्योभन्दा अगाडि मेरो बाबुलाई अस्ट्रेलियामै एकदमै मेरो बाबु नानीको पिआर भइसकेको छ। परमेश्वरको योजनाद्वारा ईश्वरले 8 वर्षमा 7.5 वर्षमा मेरो बाबु नानीलाई पिआर पनि दिनुभयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र दुवैजनाको गाडी छ, गाडी बुहारी चाहिँको हराएछ।
हराएर ठिकै छ, चिन्ता नगर, ईश्वरको योजनामा थिएन त्यो, हरायो ठिकै छ, चिन्ता नगर भन्ने अन्य भाषा प्रार्थना। मेरो बाबु नानी पनि परमेश्वरको सन्तान भइसक्नु भएको छ र मैले एकदमै उहाँहरूलाई नि एकदमै उत्साहित गर्दै जहिले पनि भन्छु केही चिन्ता नमान र परमेश्वरमा आदर सम्मान उठाउँदै गएँ। उहाँलाई नि एकदमै यो उहरू उत्साहित वचनहरू दिँदै गएँ र पछि घर पनि खोज्दै थियो मेरो बाबु नानीले। हालत त पहिला एकदमै जुन फल लाग्छ नि त्यसमा झटारो त आउने नै रहेछ। जतिखेर मेरो बाबु नानीले घर खोज्दै थियो घर किन्नको लागि, घर पाउनुको सट्टा झन् गाडी हराएको थियो र मन बढाउँदै गए, मन बढाउँदै गए। पछि 3-4 महिना पछाडि त्यहाँको नियमअनुसार एकदमै यो इन्सुरेन्सले कभर गर्दो रहेछ। पुलिसले खोजेर गाडी त भेटायो, तिम्रो गाडी त चलाउन योग्यको छैन है भन्दै रहेछ। अनि पछि त घर पनि खोज्दै थियो, गाडी पनि हराएको थियो। त्यही बेला नयाँ गाडी किन्ने सोच पनि बनायो छोरा बुहारीले र आजको दिनमा गाडीको चाबी पायो। भोलिको दिनमा 4 बेडरुमको घर किन्न परमात्माले एकदमै मेरो बाबु नानीलाई तयार गरेर दिनुभयो। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता गवाई त थुप्रै छ। त्योभन्दा अगाडि मेरो बाबुलाई 8 दिनसम्म एकदमै वाक्यको वाक्य वाक्यको वाक्य गरेको थियो। विदेशको ठाउँमा काम गर्न जानुपर्ने, जब रातको 1-2 बजे कि उसलाई एकदमै वाक्न पर्ने, त्यहीँ बेडमै घोप्टो परेर बस्ने, त्यहीँ डस्टबिन थापेर बस्नुपर्ने थियो। यही उन्नति आशिष आउनको लागि हो भनेर मन थाम्दै बसेँ। तर कति हेर्नुहोस् त अहिले त्यो हराएको गाडी एकदमै सेकेन्ड ह्यान्डको थियो भने अहिले फर्स्ट ह्यान्डको गाडी मेरो बुहारीले चलाएर हिँड्न सक्ने योग्यको परमात्माले बनाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। पहिलेको गवाई कहिले पुरानो हुँदैन। गवाई जोड्न चाहे मेरो सासू ससुरा युकेमा हुनुहुन्छ। सासू कोरोनाको टाइममा एकदमै थलिएर जतिखेर पनि फोक्सोमा पानी जम्मा हुने, झिकेर आयो, 2-3 दिनमा फेरि जानुपर्ने। कोरोनाको टाइममा आफू एक्लै भित्र छन त जेठाजु हुनुहुन्छ मेरो, छोराले लाँदै, छोरा चाहिँ भित्र जान नपाउने, आमालाई मात्र पठाउने कोरोनाको टाइममा। पछि कतिचोटि त लिटर 1.5 लिटर 2 लिटरको पानी फोक्सोबाट झिक्दै ल्याउँदै झिक्दै ल्याउँदै गर्नुपर्ने। अनि पछि साह्रै भएर मैले भने कि म त्यतिखेर ईश्वरको छोरी भइसकेको थिएँ र मैले भने कि फुपू हजुर नडराउनुहोस् है, ल हजुर अब ढुक्क भएर मसँग बेलुका कनेक्ट हुनु र म हजुरलाई भाइबरद्वारा, त्यतिखेर मेसेन्जर पनि चलाउने थिएन, भाइबरबाट एकदमै उहाँलाई चङ्गाउन खोजेँ, चङ्गाएँ। मेरो सासू एकदमै सानो भइसक्नु भएको थियो, खाना नरुच्ने, सास फेर्न नसक्ने, कोरोनाको टाइममा फोक्सोमा पानी जम्मा हुने, हस्पिटल गयो कोरोना होइन भन्ने, र त्यो समय एकदमै धेरै दिनसम्म चलेको रहेछ। मलाई पछि खबर आयो र मैले भने कि नआत्तिनुहोस्, अब हजुरले गर्ने कुरा सबै गर्नुभयो, अब म चङ्गाइदिन्छु, अब हजुरलाई फोक्सोमा पानी पनि आउन्न। त्यो जति पनि पानी निकालेर चेक गर्दाखेरि टिभी देखाएको रहेछ। टिभी देखाएपछि उहाँलाई त्यो दबाई सुरु गर्यो। 6 महिनासम्म दबाई खानुपर्छ भने दबाई सुरु गर्ने बेलामा उहाँलाई एकदमै एलर्जी भयो त्यो दबाईले, पुरै कनाको कनाई कना कनाई भयो र यो कम्मर मुनिबाट एकदमै ठुलो भएर सुन्निने, माथि चाहिँ सुकेर यत्रो यत्रो हुने। अनि त्यहीँ बसेर म सकेन है, म सकेन, अब कान्छी म सकेन भन्नुहुन्थ्यो। र मैले भने कि हजुरले केही हुन्न, अब म चङ्गाइदिन्छु, हजुरले यता विश्वास गर्नुहोस् भने होइन। अनि मैले चङ्गाउँदै गएँ। मैले चङ्गाउने बेलामा भने कि अब हजुरलाई त्यो सुन्निने पनि हराउँछ, फोक्सोमा पानी जम्मा पनि हराउँछ, एलर्जी पनि हराउँछ, खाना पनि रुच्छ है फुपू भने। हुन्छ भन्दै कान थापेर बस्नुभयो। भिडियो क्यामेरा त गर्थ्यौँ तर बुढाबुढीले बिचरा आफूलाई देखाउन जान्ने थिएन, माथि सिलिङ पङ्खालाई देखाउँथ्यो। त्यो गर्दा पनि परमात्माले यति यो हाम्रो वचन सुन्नु हुँदो रहेछ। उहाँलाई 3 दिनको दिनबाट त म त धेरै भात खाएँ नि कान्छी भन्न योग्यको बनाउनु भयो परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यो पछाडि सुन्निएको पनि हरायो, त्यो नरुच्ने पनि हरायो, फोक्सोमा पानी झिक्न पनि हरायो। 3-4 चोटि 6 चोटि नै भयो होला नेपाल आउँदै जान सक्ने योग्यको मेरो परमात्माले बनाउनु भयो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा।
पिता हजुर यति महान हुनुहुन्छ कि मेरो बच्चा तिमी धैर्य गरेर बस, आनन्दी हो, ममा आनन्द रहो, तिमीलाई मैले एकदमै खोलाको छेउमा रोपिएको बिरुवा झैँ हरभर पार्नेछु भन्ने परमात्माको वचनलाई मैले टपक्क टिपेँ र जतिखेर हुन्छ एकदमै परमात्मा नै मन लागिरहेँ लागिरहेँ। र हिजो अस्ति सोमबारको दिनमा म यहाँ आउन पाएन। सोमबारको दिन मेरो बुहारीले फोन गरे कि मम्मी बिहिबारको दिनमा त मेरो बाबुको नाम दिलीप हो, दिलीपको हेभी ट्रकको लाइसेन्सको लागि बिहिबार जानु छ भन्ने खबर आयो र मैले हलक्क मन बढाएँ र हुन्छ ईश्वरको योजनाद्वारा नै त्यो तिमीहरूको मनमा हालिदियो, उहाँको इच्छा योजना छ भने त्यो सम्भव गरेर देखाइसक्नुभयो परमात्माले भनेर मैले त्यो सम्झाउँदै गरेँ। र पछि बिहिबारको दिनमा मैले त्योभन्दा अगाडि नै मैले आदर सम्मान उठाएर बुझाएँ शाखामा। र बिहिबारको दिनमा फोन हेरेँ, फोनमा केही आएको थिएन। के भयो बाबु भनेको त पास भयो मम्मी भन्ने खबर आयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। यहीँ पनि त सानो कारको लागि ऊ फेल भएको थियो भने अहिले ईश्वरमा जोडिएर हेर्नुहोस् त अस्ट्रेलिया जस्तो ठाउँमा पनि मेरो बाबुले हेभी ट्रकको लाइसेन्स लिन सक्ने योग्य परमात्माले बनाउनु भयो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। जगतका महान अनुकारी परमात्मा परमेश्वर पिता हजुरले यति भलो र चङ्गाको जीवन दिनुभएको थियो कि म पनि पहिला एकदमै शैतानको मुख भएर डक्टर बोल्नुहुन्थ्यो, डक्टरले यति छ है तिम्रो, उति छ है तिम्रो भन्ने त्यो वाक्य राख्दाखेरि हामी एकदमै डरले गर्दाखेरि मैले नि पाठेघरको शल्यक्रिया गरेको थिएँ। जब पाठेघरको अपरेसन पछाडि म एकदमै उभिन नि नसक्ने, झन्झन झन्झन म एकदमै गलेँ, म उठ्न खोज्थेँ, उठी लडाउँथ्यो मलाई। र जतिखेर मेरो अपरेसन भएपछि म त एकदमै तन्दुरुस्त हुनुपर्ने हो, मेरो रोग गएपछि म ठिक हुनुपर्ने हो, तर म ठिक भएन। शैतानको योजना रहेछ, कहाँनिर दुखाउने हो, कहाँनिर खोट लाउने हो भन्ने त्यो मात्रै चाहत हुँदो रहेछ। र म लरबराउँदै लरबराउँदै म यो हाउसिङ शाखामा आएँ। मैले पनि परमात्मालाई एकदमै पहिला चिन्नलाई एकदमै जे होस् कठिन भएको थियो, यो अर्कै धर्म हो भन्ने लाग्थ्यो। तर अहिले हेर्नुहोस् त, पाकेको सुन्तला खाँदा हामीलाई कति रसिलो, कति पोसिलो, भरि भराउको हाम्रो आत्मा कसरी सन्तुष्टि हुन्छ, त्योभन्दा पनि बढ्ता सन्तुष्टि हाम्रो परमात्माले हामीलाई दिएको छ। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। हल्लाउन खोज्छ त्यो जति पनि संसारिकले जति जे जस्तो भए पनि हामीलाई हल्लाउन खोज्छ, तर हाम्रो मन अडिग भएर परमात्मामा जोडिरह्यौँ भने त्यो झटारो खाए पनि ईश्वरले हामीलाई एक छेउ पनि केही गर्न दिनु हुँदैन। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति हजारौँ ढोका खुल्ला रहनेछ भन्ने वचन खाँदै गएँ खाँदै गएँ। पहिला मेरो श्रीमानको पनि एकदमै व्यापार गर्छ, त्यत्तिकै डुब्थ्यो, जे गरे नि त्यत्तिकै डुब्थ्यो, खाँदै नखाएको विष लागेर मलाई पनि एकदमै दुःखमा कष्टमा थिएँ। म कति पनि उठ्न नसक्ने थिएँ, आफूले नखाई नखाई पनि अरूलाई सुम्पिन पर्थ्यो। श्रीमानको त्यो बिजनेसले गर्दा जे गरे पनि घाटामा, जे गरे पनि घाटामा, परिवार पनि उत्तिकै बिमार हुन्थ्यो, झै झगडा हुन्थ्यो। अहिले त हेर्नुहोस् त, जता गए पनि यति मिठो वचन, यति मिलनको जिन्दगी दिनुभएको छ परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिता हजुरले दिनुभएको गवाई त अनगिन्ती नै छ। हामी पहिला परमेश्वर चिनेपछि नै हो एकदमै हामी घुम्नलाई गएका थियौँ। त्यतिखेर बुहारी मात्रै छुट्टीमा आएको थियो। हामी माथि कुस्मा पुलतिर गएका थियौँ। पुलमा हामी पारी गएर हामी घुमफिर गर्दै रमाइलो गर्दै हिँडिराख्दाखेरि श्रीमानले भन्नुभयो कि मलाई झ्याउ लाग्यो, म पारी गएर बस्छु है भन्नुभएको थियो। हुन्छ भनेर पठाएँ। फर्किएर पारी गएर गाडी पुसपास गर्छु भनेर चाबी हेर्दा चाबी नरहेछ। पछि हेर्नुहोस् त, ईश्वरको योजना हामीलाई दुःखमा कष्टमा घाटामा त कति नै पार्नु नहुँदो रहेछ। यसरी हात थाम्नुभयो कि कति हजार फिटको त्यो पुलबाट, त्यो जम्पिङ गर्ने पुलबाट चाबी खसेको रहेछ। त्यो एक यति सानो चाबी हेर्नुहोस् त, हाम्रो त चप्पल हरायो नि, फोन हरायो नि तल कालीगण्डकीमा पुग्छ, तर त्यो सानो गाडीको चाबी हेर्नुहोस् दुई टुक्रा भएछ, आधी आफूसँग आधी चाहिँ भुइँमा पर्दाखेरि एकजना विदेशी नागरिकलाई खटाउनु भएछ परमेश्वरको योजना। र काउन्टरमा गएर यिनीहरूलाई म तिमीलाई फोन गर्थेँ, तिमीलाई फोन गरेर नि चिन्ता गर्छ भनेर मैले केही नै नभनेको भन्नुभयो श्रीमानले। अनि काउन्टरमा गएर बुझेको त एकजना विदेशी नागरिकले गाडीको चाबी जस्ताको तस्तै राखिदिनु भएको। हेर्नुहोस् त हामीलाई कसरी हात थाम्नुहुन्छ परमात्मा परमेश्वर पिताले। त्यही भएर ढुक्क भएर आनन्दित भएर परमेश्वरमा लागिरहेका छौँ। परमात्मा अझ यो जति पनि हजुरको बोली वचन, हजुरको यो जति पनि समयहरू एक थोपा रगत हुन्जेलसम्म हजुरकै हुन पाऊँ भन्दै प्रार्थना गर्दैछु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता समयको पनि ख्याल गर्नुपर्छ। आजलाई मेरो गवाई प्लस वचनले यहाँहरूलाई एकदमै अनगिन्ती फल आशिषले ओतप्रोत बनाइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद परमात्मा परमेश्वर पिता। आजको सञ्चालिका म्याम हजुरलाई पनि मेरो हृदयदेखि नै उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्दै धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा र हाम्रो विश्वको अगुवा सरजी म्यामजीलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो भेरी फारमको अगुवा लोकमाया म्याडम, मिना म्याडम र लिडरजनहरूलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र ठाउँ ठाउँको लिडरहरू, अगुवाहरू र हरेक सबैजनाहरूलाई एकमुष्टमा नमस्कार र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर चिने मेरै बाबुको कारण। धेरैले बाबुको गवाही सुनिसक्नुभयो होला, तर गवाही कहिल्यै पुरानो हुन्न। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा बाबुले हरेक ठाउँमा डुलाउँदा पनि उद्धार भएको थिएन, हैन, आजीवनभरि दबाई खुलाउनु परेको थियो। हिजोको दिनमा आज ईश्वरमा आइसकेपछि कुनै दबाईहरू खुलाउनु पर्दैन, आज बल्लचङ्ग राख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले नयाँ गवाही भन्न चाहे र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो दिदी, ठुलो दिदी यहीँ हुनुहुन्छ। उहाँ 22 वर्षमा श्रीमानले छोडेर जानुभएको थियो र त्यसपछि वर्ष दिनको छोरा लिएर बस्नुभएको थियो र उहाँले ठुलो बनाइसकेपछि ब्रिटिस आर्मीमा भर्ती भएको थियो। त्यति बेला हैन आज ईश्वरलाई चिनेका छौँ र एकदम राम्रो भइरहेको थियो। हरेक ठाउँमा एकदम आशिष दिनुभएको थियो ईश्वरले। हरेक ठाउँमा हैन उहाँहरूले बाबुले छोरा र छोरी जन्माउनु भएको थियो र आज दिदी ईश्वरको सन्तान हुनुहुन्थ्यो र उहाँहरूले भन्नुभएको थियो। भन्न त हामीले उहाँलाई नानी भनेको थियौँ, तर उहाँको हैन न बाबु न नानी थियो रहेछ। उहाँहरूले धेरै ठाउँमा भौतारिनु भएको रहेछ, तर पनि हैन केही भएको रहेनछ। डक्टरसँग पनि उहाँहरूले चेक गर्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ कि डक्टरले तिम्रो हैन तिमीहरू आज सानै छ, ठुलो मान्छेलाई लिएर आउनुहोस् र सल्लाह गर्नुपर्छ भन्नुभएको रहेछ। पोहोर पनि आउनुभएको थियो नेपाल, अहिले पनि आउनुभएको थियो। अचानक बुहारी सन्चो नभएर सुतिराख्नु भएको थियो अरे। आफ्नो फुपूले नानीलाई तेल दलिदिँदाखेरि त्यो देख्नु भएछ र उहाँले भन्नुभयो कि छ्यामा नानी त यस्तो रहेछ नि त भन्नुभयो र उहाँ आत्तिनुभयो धेरै हैन। घरमा पनि एकदम त्यति पोहोरबाटै एकदम हालत आएको थियो हैन, नराम्रो वचनहरूले भन्ने, नराम्रो हैन शब्दहरू भन्नुहुन्थ्यो अरे। तर ईश्वर छ, नातिनु, ईश्वरले पुरा गर्नुहुन्छ भन्दै गए।
र उहाँले जाने बेला भइसक्यो, ईश्वरसँग ग्रहण चङ्गाई गरौँ भन्दा उहाँहरू मान्नु भएन। जाने दिनमा दिदीले बोलाउनु भएर म त्यो घरमा गएँ र हतार हतार नानीलाई भने कि नानी, बाबु नानीलाई ग्रहण गरिदिउँ भनेको थिएँ। हुन्छ क्षमा भनेर मैले ग्रहण चङ्गाई गरिदिएर एयरपोर्टसम्म छोड्न गएँ र नानी एकदम एकदम आत्तिराख्नु भएको थियो। नआत्तिनु, हिजोको दिनमा हामी कहीँ गएर उद्धार थिएन, आज त हामी ईश्वरको सन्तान छौँ। मम्मी पनि ईश्वरको सन्तान हो। आजबाट नानी र बाबु पनि एक दिनको सन्तान भयो, ठिक हुन्छ भन्दै गएर उहाँहरू जानुभयो। र त्यस दिनबाट हामी लगातार अन्य भाषामा जुट्दै गऱ्यौँ। र मेरो बाबु अहिले 8मा एक्जाम दिन थियो। बाबु 8 बजेबाट कहिले 12 बजेसम्म, कहिले 1 बजेसम्म पढिराख्थ्यो। र म उसले पढ्ने बखतमा म अर्को कोठामा गएर हर दिन अन्य भाषा गरिराखेँ। ईश्वर हजुर हुनुहुन्छ, सांसारिक हुँदा त दुःख कष्ट पाएँ, तर अब ईश्वरको सन्तान भएर त्यो दुःख कष्ट होइन, सुखमा ल्याउनुहोस् है भने आमाको गर्भमा हजुरले सृष्टि गर्न बिर्सिनु भयो र अब त हजुरको सन्तान हो भन्दै माग्दै गए अन्य भाषामा नभन्दै आज ईश्वरले 15 दिनको बादमा नानी बनाएर दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हैन, उहाँहरू हतार हतार हैन हस्पिटल गएर जचाउनु भएछ, के भयो कसो भयो भनेर हैन। डाक्टर पनि छक्क पर्नुभएछ, कसरी भयो हैन भनेर भन्नुभएछ। आज ईश्वरले यति महान काम गरेर देखाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा कति खोला नाला हैन, कति पुजेर हिँड्दा पनि हैन कुनै समस्या समाधान भएको थिएन भने आज ईश्वर भनेर मनमा ईश्वर छ भन्ने बित्तिकै हैन, ईश्वरसँग कनेक्ट हुने बित्तिकै हैन आमाको गर्भमा बिर्सिनु भएको कुरा पनि बनाएर देखाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो भदिनी पनि हैन इन्डिया हुनुहुन्छ, उहाँहरू पनि ईश्वरको सन्तान भएर जानुभएको थियो। धेरै उहाँहरू एकदम काम्ने छोप्ने थियो, यहाँ पनि बेहोस भएर ढल्ने थियो। ढल्ने बेलामा आफ्नो ससुराले भन्नुहुन्थ्यो कि तिम्रो छोरी लैजाऊ र मेरो नाति नातिना यहीँ राख्छु भन्नुहुन्थ्यो। र मैले नात्यौ यसो भन्छ भन्ने थियो, नात्यौ एक दिन ईश्वरले सबै कुराको समाधान गर्नुहुन्छ भन्दै गर्थे। उनीहरू इन्डिया जानुभयो। त्यसपछि जाने क्रममा बाबुले अलि कान सुन्नुहुन्थेन र उहाँको मान्छेहरूले यसले कान सुन्दैन, यस्तो मान्छे नि गेम खेल्छ भन्नुहुन्थ्यो। र ईश्वरले आज त्यो पनि कान सुनेर देखाउनु भयो र उहाँ आज सुबेदारको मान पनि पाउनुभयो हैन। ईश्वर यति महान हुन्छ। त्यो सुबेदार हुने दिनको भोलिपल्ट फेरि बाबु खेलकुद खेल्दा खुट्टा भाँचिएछ, तल खुट्टा त्यो गोलीगाँठा सबै फ्याट्ट भएछ। बाबु बाहिर जानुभएको थियो अरे जङ्गलमा, नानी चाहिँ बेङ्गलोर पढ्न गएको, आमा छोरा मात्रै हुनुहुँदो रहेछ घरमा। र हतार हतार उहाँको क्याम्पमा हस्पिटलमा लानु भएछ। हस्पिटलमा लैसकेपछि उहाँहरूले भन्नुभयो, नानीले भनेको थियो मेरो बच्चालाई म नआउने जेल केही नगर्नु है, म भोलि रात परिसकेको थिएँ रे भनेर घर कोठामा फर्किनु भएछ। र एउटा मात्र फोन थियो अरे, बाबुलाई छोडेर आयो, आफू घरमा आउनु भएछ। घरमा आइसकेपछि उहाँले एकदम अन्य भाषा गर्नुभएछ। पिता मलाई कति दुःख कष्ट दिनुभएको, अस्ति भर्खरै शरीरभरि सिङ्खा गाड्ने ठाउँ नभएर खटिरा आयो, त्यो पनि हजुरले भलचङ्ग राख्नुभयो। फेरि होइन बुढालाई कान सुन्दैन, सुबेदार कसरी हुन्छ भन्नुभयो, त्यो पनि गराएर देखाउनु भयो। र आज फेरि मेरो छोराको खुट्टा भाँचिदिनु भयो, के हो भन्नुभएर हरेक दिन अन्य भाषामा जुट्नु भएछ। र डाक्टर आएर बाबुलाई अपरेसन गर्न लगेछ र ढोकामा पुर्याइसकेपछि बाबुले आत्तिएर भनेछ कि डाक्टर मलाई एकचोटि अपरेसन गर्नुभन्दा पहिला मम्मीसँग म बोल्छु भनेछ। र छिमेकीलाई फोन गरेर आन्टी मेरो मम्मीलाई बोलाइदिनुहोस् भन्नुभएछ र भनेर अनि यसरी अपरेसन गर्न, मलाई अपरेसन गर्न लुगा लाएर लैसक्यो मम्मी, अब म के गर्ने भन्नुभएछ। र नानी हतार हतार हैन, त्यहाँको सिस्टम अब लाउरेहरूले जान्छ, हतार हतार कसरी स्कुटर कहिल्यै स्कुटर नचलाउने रे, कहिलेकाहीँ अलिअलि सिक्नु भएको थियो रे, हतार हतार स्कुटर स्टार्ट गरेर त्यो हस्पिटलमा पुग्नु भएछ रे। अनि डाक्टरलाई भनेर डाक्टरले भन्नुभयो तपाईँ कस्तो जबरजस्ती अपरेसन गर्नुपर्छ, खुट्टामा प्लेट राख्नुपर्छ भन्नुभएछ। नानीले होइन, अलि दिन विचार गरेर म अपरेसन गर्नु पऱ्यो भने पछि गर्छु भन्नुभएछ। एकदम उहाँको नियम कडा हुन्छ भन्नुभएको थियो। र एकदम आज अपरेसन गर्दैन, कोठामा राख्छु, हजुर रुममा जानु, बाबुलाई कोठामा भोलि डिस्चार्ज गरिदिन्छु भनेर फर्किनु भएछ। भोलिपल्ट पनि हतार हतार जानुभएछ र डाक्टरलाई भन्नुभएछ म अपरेसन गर्दिनँ, बाबुलाई घरमा लैजान्छु भनेको छ। हरेक कुराले डाक्टरले गाली गर्नुभएछ, माइन्ड छैन क्या हो, कति घमण्डी मान्छे, नियम कानुनमा चल्नुपर्छ, सुबेदारको बुढी भनेर एकदम हरेक कुरा भन्नुभएछ। र डिस्चार्ज गरेर बाबुलाई घरको रुममा ल्याउनु भएछ। रुममा ल्याइसकेपछि उहाँले हरेक दिन 15 दिनमा चेक गर्न ल्याउनुहोस् भन्नुभएछ। र हरेक दिन 15 दिनसम्म आमा छोरा न इष्ट ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अन्य भाषा गर्नुभएछ। 15 दिनमा त छोरा, 15 दिनमा होइन, भोलिपल्टै छोरा खाटबाट तल उठेर टोयलेट सोइलेट जाने सक्ने भइसकेको थियो अरे। तर उहाँको कानुन अनुसार त्यो आइमी कति घमण्डी, त्यो रुममा हेर्नुपर्छ होइन, हेर्न जानुहोस् भनेर भन्नुहुँदो रहेछ अरे। अनि 15 दिनमा हस्पिटल लगेर त्यो बच्चाको एक्सरे गर्दा पुरै तयारी गरिसक्नु भएको ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। दिमाग फुत्किएको उहाँ हुनुहुँदो रहेछ, हामी पो फुत्किएको रहेछ, राम्रै बच्चालाई अपरेसन गर्न खोजेको रहेछ भनेर भन्नुभयो अरे। अनि त्यति भइसकेपछि पनि सुबेदारको बुढी उहाँको नियमअनुसार हैन त्यो घरमा के भइरहेको छ, के भएको छ भनेर निगरानी गर्न जानुहोस् भनेर एउटा मान्छे खटाइराख्नु हुँदो रहेछ र उहाँहरूले ईश्वरको महिमा गरिराख्ने। अनि त्यहाँ त के हो के हो गर्ने रहेछ भन्दै भन्दै जानुभयो। लास्टमा त ईश्वरको महिमा गर्नु हुँदो रहेछ, हामी पनि गरौँ भन्ने एकेको बनाउनु भयो अरे। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हैन अहिले उहाँ विदेश जानको नाम पनि उहाँलाई कान सुन्दैन, जान्न भन्नुभएको थियो अरे। तर त्यसो भनेर हैन फौजमा रिपोर्ट गर्नुभएको थियो अरे अरूले, त्यो ईश्वरले त्यो गर्नु भएन के, सबैभन्दा पहिला जाने नाम निकालिदिनु भयो अरे के। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा हैन सासू ससुराले नि काम्ने छोप्ने हैन के गर्छ कसो गर्छ भनेर चियाएर चर्चा गर्नुहुन्थ्यो भने आज हैन मेरो छोरालाई सुबेदार बनाएर छोड्नुभयो भनेर एकदम सम्मान गर्नुहुन्छ अरे के। ईश्वर यति महान हुनुहुन्छ, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हैन बच्चाहरू पनि हैन इन्डिया गइसकेपछि पनि त्यो आमा बेहोस हुने थियो अरे। जब जाँच आउँछ ऊ बेलामा ऊ एकदम बेहोस हुने थियो अरे के, बेहोस हुने थियो अरे। जाँच आएको छ, बाबुलाई लिएर जाँच दिनुपर्छ, म पनि जाँच दिनु जानु छ, अब मम्मी बिमार हुनुहुन्छ, बाबा जङ्गलमा हुनुहुन्छ, के गर्ने होला भनेर उहाँले सोच्नुहुन्थ्यो कि। अनि मैले भनेको थिएँ युट्युब कानमा हैन वचन गवाई कानमा लिएर तिमीहरू जाँच दिन जाऊ, मम्मी सुतेको छ, तिमीहरू जाँच दिएर आऊ भन्ने थिए। उनीहरू जाँच दिएर आउँदा उहाँ होसमा आउनुहुन्थ्यो अरे। अहिले उहाँहरू छोरी चाहिँ हैन जहिले पनि बोर्ड फर्स्ट भएर पैसै नतिरेर बोर्ड फर्स्ट हुनुहुन्छ अरे के। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँलाई हैन कहिल्यै छोराछोरीलाई स्याहार सुसार गर्न सक्नुहुन्थेन अरे। उहाँ जहिले पनि सरसफाइमा पनि अनुशासनमा पनि पुरस्कार पढाइमा पनि पुरस्कार पाउने योग्यको बनाउनु भएको छ ईश्वरले। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिताले एकदम अनगिन्ती गवाहीहरू दिनुभएको छ। हरेक महिना दिन भने पनि सकिन्न, तर के गर्ने, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरले दिनुभएको गवाहीले हजुरहरू सबैलाई दबाई भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त हामीले ईश्वरको वचनभन्दा बाहिर गयौँ भने, हैन, ईश्वरको वचनलाई पछाडि पारेर आफ्नो सोच आफ्नो बुद्धिलाई अगाडि पार्यौँ भने ईश्वरले हजुर हामीमा रहेर कार्य गर्नुहुन्छ त? मेरो मुखद्वारा कुनै शब्द निस्किँदैछ, त्यो शब्द हजुरहरूले पालन गर्नुभयो, ईश्वरबाट आएको शब्द हो भनेर पालन गर्नुभयो भने हजुरको जीवनमा कार्य हुन्छ। तर म आफै शब्द प्रकट गर्दैछु र त्यो शब्दलाई मैले पालना गर्दिनँ भने त्यो शब्दले मेरो जीवनमा कार्य हुँदैन है। त्यसै कारणले ईश्वरको सन्तानको हरेकको मुखबाट आएको सही शब्द र सही वचनलाई पक्रिनुहोस् अनि त्यसै वचनको अनुसार चल्नुहोस्। चल्नुहोस् नै कि म स्वयं पनि मैले पनि गर्ने के हो त, त्यही नै हो, हैन? सही शब्दलाई पक्रिने, सही कुरालाई अङ्गीकार गर्ने र विश्वासमा बढ्दै जाने, वचनमा बढ्दै जाने, हरेक कुरामा बढ्दै गएपछि पिताले के गर्नुहुन्छ? हजुर हामी सम्पूर्णको जीवनलाई कहाँदेखि कहाँ पुर्याइदिनुहुन्छ, हैन? म तिमीहरूलाई उच्च पुर्याउँछु भन्नुभएको छ नि पिताले। जसरी अहिले दिउँसोको समयमा यो सबै कुराहरू हामीले देखेका छौँ, हैन? प्याराग्लाइडिङ भएको पनि देखेका छौँ, प्लेन उडेको पनि देखेका छौँ, हैन? त हरियाली बोट बिरुवा सबै कुरा देखेका छौँ। जब राति हुन्छ तब अन्धकार हुन्छ। त जब अन्धकार हुन्छ हामी केही कुरा देख्दैनौँ, तर देख्छौँ कि एउटा लाइटलाई, हैन? डाँडामा, हैन, त्यो सारङकोटको डाँडामा एउटा होटल हाम्रो घरबाट छर्लङ्गै देखिन्छ। त्यो होटललाई हामीले प्रष्ट देख्छौँ कि किनभने त्यहाँ लाइट छ, हैन? त ईश्वरले पनि आज हजुर हामीलाई के बनाउनु भएको छ? ज्योति बनाउनु भएको छ। तिमीहरू ज्योति हौ, हैन? त पिताले त्यतिकै भन्नुभएको छैन। ज्योति के हुन्छ? अन्धकारमा चम्किन्छ। जति नै अँध्यारो भए पनि त्यो ज्योति चम्किन्छ कि त्यसको ज्योतिलाई कसैले रोक्न सक्छ? कसैले छेक्न सक्छ? सक्दैन। त्यस्तै हजुर हामी पनि के हौँ त? पिताका ज्योति हौँ। पिताले हजुर हामीलाई ज्योति बनाएर पठाउनु भएको छ। त हामी के गर्न पर्यो? चम्किन पर्यो, हैन? अरूले हामीलाई देखेर पनि सिक्न पर्यो कि हामी त्यस्तो बनिन पर्यो कि पिताको वचन अनुसार चल्ने, पिताको वचन अनुसार हिँड्ने भएपछि के हुन्छ त? अरूले पनि हामीलाई देखेर सिक्नुहुन्छ। अगुवाको मन कस्तो छ, लिडरको मन कस्तो छ, जनको मन कस्तो छ, देख्नेवाला जान्नेवाला हाम्रो पिता स्वयं हुनुहुन्छ। बदला लिने कार्य तिमीहरूको होइन भन्नुभएको छ के पिताले। त्यसै कारणले हजुर हामीलाई यदि कसैले नराम्रो भन्नुहुन्छ भने, नराम्रो नजरले हेर्नुहुन्छ भने त्यसको फल उहाँहरू स्वयंले पाउनुहुन्छ। यदि हजुरहरू सत्य र असल बाटोमा हुनुहुन्छ भने, म सत्य र असल बाटोमा छु भने यदि मलाई कसैले गलत भन्छ भने त्यो गलतको फल मैले पाउँदिनँ, मेरो ईश्वरले म माथि न्याय गर्नुहुन्छ। बुझ्नुभयो? त्यसै कारणले हामी कसरी हिँड्न पर्ने, कसरी चल्न पर्ने, तछाड मछाड गर्न पर्ने हो कि सबैलाई पालो दिन पर्ने हो कि सबैलाई उत्साहित गर्न पर्ने हो कि, हैन? हामीले सिक्न पर्ने कुरा के जान्ने भएर भनेको होइन, कसैलाई घोचपेच होस् भनेर भनेको होइन। पिता स्वयं मेरो मुखलाई इस्तेमाल गरेर बोल्दै हुनुहुन्छ। सही मनले लिनुभयो भने सही फल पाउनुहुन्छ, गलत मनले लिनुभयो भने त्यसको न्याय गर्नेवाला ईश्वर हजुर हाम्रो साथमै हुनुहुन्छ, हैन? त्यसै कारणले ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै कारणले हरेक जनलाई प्रेम गर्नुहोस्, हरेक आउने बिमारी रोगी जो पनि हुनुहुन्छ उहाँहरूलाई प्रेम गर्नुहोस्।
प्रेमको भाषा सिकाउनुहोस्। हिजोको दिनमा र आजको दिनमा कति फरक छ हैन, कसरी हिँड्न पर्छ, कसरी चल्न पर्छ त्यो सिकाउनुहोस्। ईश्वरले बढाउँदै लैजानुहुन्छ हैन। मलाई उसले बोलेको चाहिँ राम्रो लाग्छ, उसले बोलेको मलाई मन पर्दैन, नै। मान्छे मन पराउने होइन, मान्छेको मनबाट निस्केको त्यो वचनलाई मन पराउने हो, त्यो वचनलाई प्रेम गर्ने हो, त्यो वचनलाई माया गर्ने हो। हामीले त्यो वचनलाई माया गरेपछि त्यो वचनको द्वारा ईश्वरले कार्य गर्नुहुन्छ हैन। त्यसै कारणले त परमेश्वरले तिमीहरू मेरा मन्दिर हौ त्यत्तिकै भन्नुभएको छैन। मन्दिर कति सफा हुन्छ नि त हैन। हिजोको दिनमा हामी पनि गएका हौँ। आज हामीले असलीमा मन्दिर के रहेछ भन्ने कुरा बुझेर हामीले छोड्यौँ होला, कति त अझै पनि जान्छौँ होला हैन, त्यो आफ्नो ठाउँमा छ। तर मन्दिर के हुन्छ, सफा हुन्छ हैन। हामीले मन्दिरमा जाँदा कति अगाडि नै हामीले के गर्छौँ, जुत्ता चप्पल उतारेर खाली खुट्टा भोको पेट सफा हुन्छ भनेर जान्छौँ नि त हैन। त ईश्वरले त आज के गर्नुभएको छ, हजुर हामी स्वयंलाई मन्दिर बनाउनु भएको छ हैन, त्यो आत्मा दिनुभएको छ। त पिताले भन्नुभएको छ तिमीहरू मेरा मन्दिर हौ, म तिमीहरूमा बास गर्छु। यदि कसैले मेरो मन्दिरलाई नष्ट गर्छ भने पहिले मैले त्यसलाई नष्ट गर्छु, पिताले भन्नुभएको छ। जब हाम्रो पिताले वचन दिनुभएको छ त हजुर हामी बदला लिने वाला को हुन्छौँ र हैन? जब पिताले वचनमा बताउनु भएको छ कि मैले त्यसलाई नष्ट गर्छु भनेर जब ईश्वरले बताउनु भएको छ त हजुर हामी को हौँ र हैन? हरेक कुरा ईश्वरमा सुम्पिनुहोस् हैन। कहिले कहिले हुन्छ, जसरी संसारिकमा पनि भनिन्छ नि त, चारवटा भाँडा धुँदाखेरि खटपट आवाज आउँछ भने चाहिँ चारजना अलग अलग परिवेशको मान्छेहरू एकै ठाउँमा बसेर महिमा गर्दा कहिलेकाहीँ हैन मन कमजोर भएको फिल हुन सक्छ, उत्साहित नभएको फिल हुन सक्छ। तर के गर्नु, ईश्वरमा माग्नु हैन। आज मैले बोल्नै पर्थ्यो, मैले बोल्न पाइनँ, यो मन नगर्नु। पिता हजुरको योजना यही थियो हैन, हजुरको इच्छा यही थियो। एउटा रुखबाट खसेको पात त ईश्वरको इच्छा बिना खस्दैन भने अरू केही कुरा ईश्वरको इच्छा बिना हुन्छ त? हुँदैन। मैले सोच लाएर बोल्छु, म यो बोल्छु। हामी के गर्छौँ, वचनमा जस्तो वचनमा उठ्यो भने म यो भन्छु, त्यो भन्छु, त्यो भन्छु भन्ने मन बनाउँछौँ नि। तर जब हामी उठ्छौँ नि, जब हामीलाई ईश्वरले उठाउनुहुन्छ त ईश्वरले त्यो शब्द बोल्नुहुन्छ जो शब्द ईश्वरको सन्तानलाई चाहिएको छ हैन। ईश्वर जान्नुहुन्छ, आत्माका कुरालाई ईश्वरले जान्नुहुन्छ। त्यसै कारणले ईश्वरको महिमामा आफ्नो सोच लगाएर नै, आफ्नो बुद्धि लगाएर नै, अलि हुने खानेलाई चाहिँ चाँडै लिडर बनाएर स्टेजमा चढाउने नै, अलि नहुने उत्साहित हुनुहुन्छ भने उहाँलाई उत्साहित गर्नुहोस् न, उहाँलाई लिडर बनाइदिनुहोस् न, के फरक पर्छ र हैन? हाम्रो नजरले हेर्ने होइन कि ईश्वरको नजरले हेर्नुहोस्। को कतिको उत्साहित हुनुहुन्छ हैन, को कतिको खानदानी हुनुहुन्छ, को कतिको पढे लेखेको हुनुहुन्छ नै, को कतिको उत्साहित हुनुहुन्छ, कसले कस्तो मन दिनुभएको छ, पितासित माग्नुहोस्। ईश्वर जान्नेवाला म होइन, जान्नेवाला हजुर हुनुहुन्छ हैन। त पिता जे गर्नुहुन्छ हजुरले गर्नुहोस्। जब हामी ईश्वरलाई मागेर हिँड्छौँ, प्रार्थना गरेर हिँड्छौँ, हरेक कुराबाट ईश्वरले तर्काउनुहुन्छ हैन। त हामीले जस्तो सपना पनि देख्छौँ भने सपना कहिले कहिले हामी सोच्छौँ कि गलत सपना देखेँ, अब मन डाउन गरिहाल्छौँ कि हामीले उति बेलै। तर त्यो गलत सपना देख्नुको पनि अर्थ रहेछ, मैले थाहा पाएँ, आफ्नो जीवनमा प्र्याक्टिकल गरेँ मैले हैन। त त्यो गलत सपना देख्नुको अर्थ के रहेछ भने तिम्रो जीवनमा भइपरि आउने समस्यालाई तिमीले चिर्नको लागि अरू अन्य भाषामा बढ है, अरू प्रार्थनामा बढ है मेरो सन्तान भनेर आउने रहेछ हैन। त गलत सपना देखाएर शैतानले के गर्छ, मनमा हाल्छ के। उसले के चाहन्छ, हाम्रो मुखद्वारा हामीले अङ्गीकार गरौँ भन्ने चाहन्छ के, शैतानको काम। उसले के गर्छ, सपना देखाउँछ। गलत सपना देखेपछि हामी के गर्छौँ, उठेर ओहो आज त मैले यस्तो सपना देखेँ, अब के हुने होला है, अब मसँग के नराम्रो कुरा हुने होला। जब हामीले यस्तो शब्द अङ्गीकार गर्छौँ नि त शैतानको जालमा फस्यौँ हामी। उसले हामीलाई त्यो सपना देखाएर जाल मात्रै हानेको हो के हैन। त उसले जाल हानिरहेको छ, हामी त्यो जालमा नपर्ने तरिका के हो त? पिता यो गलत सपना देखाउने शैतानलाई हजुरकै हातमा सुम्पिन्छु पिता। हजुरले यसका हरेक प्रकारका गलत युक्ति र गलत योजनालाई मसीह येशूमा नष्ट गरिसक्नुभयो पिता, धन्यवाद। हैन? जब हामीले ईश्वरको हातमा सुम्पेर धन्यवाद गरेर त्यो जो हामीले गलत सपना देखेका थियौँ त्यसको लागि हामी प्रार्थना गर्छौँ नि, त्यो सपनाको कुनै पनि गलत फल हाम्रो जीवनमा पर्दै नपर्ने रहेछ, हैन? मैले पनि भनेको थिएँ नि एकचोटि कि मैले त्यस्तै सपना देखेको थिएँ, एउटा ठुलो सर्प आएर अनि मेरो खुट्टाको छेउमा आएर एकदम ठुलो, त्यहाँ मेरो बाबु पनि रहेछ। अनि म एकदमै आँखा चिम्मा गरेर बसेर पिता यसलाई मबाट हटाउनुहोस् भनेर मैले मागेँ। अनि मैले मागेपछि एकैछिनमा त्यो सर्प हट्यो। अनि हटेपछि बिहान उठेर मैले प्रार्थना गरेँ ईश्वरमा, पिता सर्प त हिजोकै दिनबाट पनि हामीले सर्पलाई त शैतानको रूप, हैन, शैतानको रूपमै ईश्वरले बताउनु भएको छ शास्त्रमा पनि, शैतान बनेर आएर छल गर्यो भनेर, हैन, हब्बालाई छल गर्यो भनेर। त पिता यो गलत कुराको फल लिनेवाला म होइन, हजुर हुनुहुन्छ, हजुरले हटाउनुहोस् पिता। यसको जो पनि गलत फल गलत असर छ म जान्दिनँ, म लिँदिनँ यो कुरालाई, हजुरले हटाउनुहोस् परमात्मा भनेर मैले मजाले मन बढाएँ, विश्वास बढाएँ, प्रार्थना गरेँ। त त्यो दिन म नुहाउँदाखेरि बाथरुममा यस्तो नमजाले पछारिएको थिएँ है, संसारिकमा भएको भए मेरो घुँडाको हड्डीहरू फुट्थ्यो होला कि छुट्टिन्थ्यो होला, त्यस्तो नमजाले पछारिएको थिएँ म। लड्ने बित्तिकै पनि सबैभन्दा पहिले मैले धन्यवाद ईश्वर भने। अनि जब धन्यवाद ईश्वर भनेर जब म उठेँ नि त मेरो खुट्टा जस्तोको तस्तै थियो के, हैन? त त्यो कुरालाई मैले त्यो सपनालाई देखेर मैले ओहो आज मेरो जीवनमा अनिष्ट के हुन्छ भनेर अङ्गीकार गरेको भए त्यसको फल मैले पाउँथेँ। तर मैले के गरेँ, त्यसलाई क्यान्सल गरिदिएँ त्यो कुरालाई, हैन? त्यस्तै हामीले सपना देख्छौँ त त्यो सपनाद्वारा तिमी सचेत हौ, जागा हौ भनेर आएको हुन्छ। त्यसै कारणले गलत सपनादेखि पनि के गर्नुहोस् त, पिता यो सपना हजुरको द्वारा होइन, यो गलत सपनाको गलत फल मामा हुँदैन ईश्वर भनेर जब हामी प्रार्थना गर्छौँ, अन्य भाषा गर्छौँ अनि आफ्नो दिनलाई हैन ईश्वरको हातमा सुम्पेर जब हामी आफ्नो कार्यमा लाग्छौँ नि त कुनै पनि प्रकारका भइपरि आउने ती गलत घटनाहरूबाट ईश्वरले हामीलाई जोगाउनुहुन्छ, हैन? त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वरले यत्तिकै भन्नुभएको छैन, दुधे बालकलाई आमाले छोड्लिन् तर म तिमीहरूलाई छोड्दिनँ, त्याग्दिनँ भन्नुभएको छ नि, हैन? त हरेक समयमा वचनले त डोर्याइरहनु भएको छ पिताले, वचन अनुसार त चलाइरहनु भएको छ। तब हामी डोरिनै चाहँदैनौँ, वचन अनुसार चल्नै चाहँदैनौँ, वचनका कुराहरू बुझ्दै बुझ्दैनौँ भने कार्य हुन के हुन्छ? कठिनाई हुन्छ, हैन? चङ्गाई पाउन कठिनाई हुन्छ, शान्ति पाउन कठिनाई हुन्छ। तर ढुक्क मनले ईश्वरमा छोडेर पिता जे हुन्छ हजुरकै अनुसार हुन्छ, मैले यो जीवन हजुरकै हातमा सुम्पेको छु, मेरो परिवारलाई पनि हजुरकै हातमा सुम्पेको छु, जे गर्नुहुन्छ पिता हजुरले गर्नुहोस् भनेर जब हामी ढुक्क हुन्छौँ नि त ईश्वरले यस्तो अचम्मको कार्य हजुर हामी सम्पूर्णको जीवनमा गरेर देखाउनुहुन्छ, हैन? त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै कारणले हामी अरूलाई सिकाउनेवाला मात्रै नबनौँ, हामी स्वयं सिक्नेवाला बनौँ, हैन? पिताले के भन्नुभएको छ, तिमीहरू अरूको अगाडि भन्दा गुप्तमा रहेर मसँग धेरै प्रार्थना गर, धेरै अन्य भाषा गर भन्नुभएको छ नि, हैन? कि अरूलाई देखाउनको लागि मात्रै नै, मान्छेको भिडको अगाडि ओहो कति विश्वासिलो रहेछ भनेर देखाउनलाई नै हामीले ईश्वरको आत्मामा ईश्वरमा स्वयं रहेर त मेरो विश्वासिलो सन्तान हो, मेरो सन्तान भनेर जब उहाँले हामीलाई अङ्गीकार गर्नुभएको छ, स्वीकार गर्नुभएको छ, हामीलाई यस स्थानमा खडा गर्नुभएको छ, हैन? त ईश्वरबाट नपाउने केही कुरा छ त? छैन। त्यो मन, त्यो आत्मा, हैन, गलत मनले कुनै पनि कुरामा घर गरेको छ भने के गर्नुहोस्? ईश्वरमा माग्नुहोस्, ईश्वरमा प्रार्थना गर्नु, पिता यो कुरा मेरो हृदयमा आउन हुन ईश्वर, यो कुराले हजुरबाट मलाई तर्काउनको लागि आएको होला, तर म हजुरबाट तर्किनेवाला नै, हजुरको विश्वासमा अगाडि बढ्नेवाला सन्तान भएर मलाई खडा गर्नुहोस् पिता भनेर माग्नुहोस्, हैन? त ईश्वरले त्यसरी नै के गर्नुहुन्छ? खडा गर्नुहुन्छ। अनि लिँदै नलिनुहोस् केही कुरालाई, हैन? एउटा सानो कुरा भन्न चाहन्छु, हैन?
जस्तो श्रीमान श्रीमतीमा कहिले कहिले केही कुरामा हैन भन्न पर्ने पनि हुन्छ नि त, यस्तो कुरा यस्तो हुन पर्ने थियो, यो हुन पर्ने थियो, त्यो हुन पर्ने थियो भन्ने कुरामा जब बिजु सरलाई मैले कहिले कहिले केही कुरा भन्छु नि हैन, त उहाँले के गर्नुहुन्छ, मजाले कानमा लिड लाउनुहुन्छ अनि अर्कोपट्टि फर्केर सुत्दिनुहुन्छ के, केही बोल्नुहुन्न, सुत्दिनुहुन्छ, मजाले सुत्दिनुहुन्छ। अनि बिहान उठेपछि तिम्रो कुरा सक्यो भन्नुहुन्छ के। अनि ईश्वर धन्यवाद, त्यो मन त्यो आत्मा हैन। कहिले कहिले केही कुरा हुन्छ नि त हैन, त्यस्तो कुराहरू उहाँले लिँदै लिनुहुन्न के केही कुरा पनि हैन। यो भनेको पनि त वचन पालना हो नि त हैन। मजाले वचन लाउने, कानमा दुईपट्टि लिड लाउने, अनि तिमी बोलिराख भन्ने सुत्दिने के हैन। त उहाँलाई देखेर नि म उत्साहित हुन्छु के, अनि म ईश्वरमा धन्यवाद पनि गर्छु, पिता अझै पनि मैले सिक्न बाँकी छ, मलाई सिकाउनुहोस्, मलाई बुझाउनुहोस्, मलाई पनि त्यो मन दिनुहोस्, त्यो आत्मा दिनुहोस् पिता भन्छु के मैले हैन। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय धेरै भइसक्यो जस्तो लाग्यो हैन बोल्दा बोल्दै। त ईश्वर जान्नुहुन्छ हैन, कति कुरा मेरो सन्तानलाई दिन पर्ने, कुन चाहिँ डोज मेरो सन्तानलाई दिन पर्ने ईश्वर जान्नुहुन्छ, ईश्वरले सम्झाउनुहुन्छ, ईश्वरले बुझाउनुहुन्छ हैन। त हामीमा भएका रिस, क्रोध, घमण्ड, अहङ्कारलाई पिताले हटाउनुहुन्छ, तर हामी आफैले कोसिस गऱ्यौँ भने हैन, हामी आफैले त्यो चाहत राख्यौँ भने अरूमा भएको रिस, क्रोध, घमण्ड चाहिँ देख्ने, आफूमा भएको चाहिँ नदेख्ने, त्यो भयो भने त ईश्वरले कार्य गर्नुहुन्न। जसरी उहाँ आमाले आफ्नो श्रीमानमा भएको त्यो गलत आदतलाई चाहिँ देखेर माग्नुभयो, मेरो श्रीमानको यो कुलत छुटोस् हैन, यो रक्सी खाने बानी छुटोस् भनेर माग्नुभयो। उहाँले मागेको कुराले उहाँको श्रीमान सुध्रिनु भयो, तर उहाँ स्वयंले आफ्नो लागि माग्नु भएन हैन। त्यस्तै अब के गरौँ त हजुर, हामीले आफ्नो लागि मागौँ पितासित। आफूमा भएको गलत कुरा, रिस, क्रोध, घमण्ड, अहङ्कार हैन, जो पनि नराम्रो बानी छ, हामी आफूले भएको कुरा आफूमा देख्दैनौँ हैन। अरूको गल्ती कमी कमजोरी देखिन्छ, आफ्नो देखिँदैन नि। तर हामीले के गरौँ, आजबाट केलाउन सुरु गरौँ, ममा के के कुरा घटी कमी छ, ममा अझै पनि सुधार्न पर्ने कुरा के छ हैन, सही गरेर हिँड्न पर्ने के छ त, मन कस्तो गर्न पर्ने छ, विश्वास कस्तो गर्न पर्ने छ, पितासित माग्नुहोस्, पिताले देखाउनुहुन्छ। यत्तिकै नर्मली हजुरहरूलाई थाहा हुँदैन भने पितालाई माग्नुहोस्, पिता मलाई दर्शनको द्वारा देखाउनुहोस्, ममा भएको घटी कमी के छ, मैले के कुरामा सुधार्न पर्ने छ, के कुरालाई सही गरेर हिँड्न पर्ने छ, हजुरले चलाउनुहोस् ईश्वर भनेर माग्नुहोस् त। पिताले हजुर हामीलाई दर्शनद्वारा देखाउनुहुन्छ हैन। एउटा समयमा जब म इन्डियामा थिएँ हैन, त्यति बेला मैले एउटा वचनलाई ठुलो अक्षरमा देखेँ। त्यति बेला म विश्वासमा धेरै गहिरो पनि थिएन, मलाई त्यति धेरै वचन पनि थाहा थिएन। त्यो वचन मैले सपनामा देखेर अझै पनि मलाई याद आउँछ। प्रशस्त प्रकाशको कारणले घमण्डमा बढ्ता नफुल भनेर शैतानले तिम्रो जीवनमा एउटा काँडा दियो, मेरो जीवनमा एउटा काँडा दियो भन्ने वचन छ नि। त्यो वचनलाई मैले देखेँ सपनामा ठुलो ठुलो अक्षरमा। अनि त्यसपछि मैले त्यसको केही समयमा म्याम हजुरलाई फोन गरेँ। अनि म्याम हजुरलाई फोन गरेपछि मैले म्याम हजुरलाई सोधेँ, यस्तो यस्तो शब्द देखेको थिएँ मैले, रियलीमा नसुनेको वचन मैले सपनामा देखेको हो कि। अनि त्यस पछाडि मैले जब म्याम हजुरलाई सोधेँ त म्याम हजुरले मलाई सम्झाउनु भयो होइन कि शैतान आत्मा त घमण्डमा बढेर जाओस्, मबाट पाउने महिमा, मबाट पाउने आशीर्वाद नपाओस् भन्ने उसको इच्छा हुन्छ, उसको चाहत हुन्छ। तर हामीले त्यो कुरालाई गर्नु हुँदैन। यो सपना देखेको छ भने अब पिताले सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, यो वचनलाई मनमा लिएर यस्तै अनुसारको मन बनाएर प्रार्थना गर्ने होइन। घमण्डले हामी फुल्नेवाला ईश्वरको सन्तान होइन, होइन। हामी त आनन्दित भएर, दयालु भएर दुखी मान्छेहरूको सेवा गर्नेवाला मध्येको हो भनेर म्याम हजुरले सम्झाउनु भयो। त्यो वचन मलाई अहिले पनि याद आउँछ होइन। त्यसै कारणले अरूलाई हामी सम्झाउँछौँ, भर्खरै विश्वास गर्नु, भर्खरै काम भइसक्यो भन्छौँ, तर हामी स्वयं गर्दैनौँ भन्ने त्यो कामले, त्यो कुराले हाम्रो जीवनमा काम गरेको हुँदैन होइन। त त्यसै कारणले त ईश्वरको वचनमा भनिएको छ नि, के तिमीहरू भन्दैनौ अझै 4 महिना बाँकी छ, तब बाली कटिने बेला आउँछ।
तर म तिमीहरूलाई भन्दछु, भर्खरै आफ्नो आत्माको ढोका उगारेर हेर, बाली कटनीको निम्ति तयारी छ, हैन? भनाइको मतलब के रहेछ भने हामी त ईश्वरमा विश्वास गर्नुहोस्, ईश्वरमा गहिरिनुहोस्, ईश्वरले सबै कुरा गर्नुहुन्छ भनेर अरूलाई उत्साहित गर्छौँ। उत्साहित हुनेवाला मान्छेले उति बेलै विश्वास गर्नुभयो, उति बेलै त्यो बिमारी छैन मसँग भनेर विश्वास गर्नुभयो नि त त्यो के भयो, त्यति बेलै तयारी भयो, हैन? तर जसरी एउटा मकैलाई पनि रोपेर 4 महिना पछाडि बल्ल काट्ने बेला आउँछ, त्यो भनेको के त संसारको काम के भयो त, ढिलो भयो। तर आत्मामा गहिरियो भने हाम्रो काम उति बेलै बनेको हुन्छ, हैन? तब बाली कटिने बेला आउँछ। तर म तिमीहरूलाई भन्छु, आफ्नो आँखाहरू उघारेर खेतबारी हेर, बाली कटनीको निम्ति तयारी छ, हैन? त उति बेलै यो मनले सोच्यो नि म ठिक भइसकेँ भनेर विश्वासमा बढेपछि उति बेलै हाम्रो जीवनमा कार्य प्रकट भइसकेको हुन्छ, हैन? त्यसै कारणले त्यो कुरालाई त्यो 4 महिनाको समय हामीले दिने होइन कि 4 सेकेन्डको पनि समय नदिनुहोस् शैतान आत्माको लागि, बुझ्नुभयो? भर्खरै वचन आयो, ठिक भइसक्नुभयो, उठिहाल्नुहोस् भनेर वचन आयो त के गर्नुहोस्, उति बेलै मन बनाइहाल्नुहोस् कि म ठिक भइसकेँ, ममा रोग छैन, ममा समस्या छैन, ममा चिन्ता छैन, ममा अशान्ति छैन। जब हामीले यस्तो मन बनाउँछौँ त हाम्रो जीवनमा पनि के हुन्छ, त्यस्तै कार्य परमात्माले गरिसक्नु भएको हुन्छ, हैन? त धन्यवाद गर्छु परमेश्वरलाई, करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमात्माले जति पनि मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो, कुनै कुराले हजुरहरूको मनमा ठेस पुगेको छ भने एकदमै क्षमा माग्न चाहन्छु हजुरहरू सम्पूर्णसँग, र ईश्वरले पनि क्षमा गरिसक्नुभयो। र हाम्रो सर म्याम हजुर पनि अब आज चाहिँ आउँदै हुनुहुन्छ, हैन? हजुरहरू सम्पूर्णलाई नमस्कार भन्नुभएको छ, हैन? उहाँहरू यहाँ नभए पनि सोधिरहनु भएको हुन्छ, आज महिमा कस्तो भयो, वचन कस्तो भयो, जनहरू कतिको हुनुहुन्थ्यो, लिडरहरू कतिको हुनुहुन्थ्यो, हैन? सुम्पुलाई पछि सोध्नु होला, तर जन लिडर महिमाको बारेमा पहिले सोध्नुहुन्छ, हैन? त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, र हजुरहरू सम्पूर्णबाट एकदमै बिदा हुन चाहन्छु। हस्त नमस्कार। र आजको कार्यक्रम सञ्चालिका नानु हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै हजुरहरू सम्पूर्णबाट फेरि पनि बिदा माग्छु। हस्त नमस्कार।
परमेश्वर।